कुनै पनि शारीरिक, मानसिक वा अन्य समस्या पर्छ, त्यसपछि त्यो कारणले गर्दाखेरि उहाँहरूको कुनै पनि दैनिक गर्नुपर्ने एक्टिभिटीमा असर पर्छ। र उहाँले आज मोडरेटरले भन्नुभएको जस्तै कतिजना यहाँ आउनु खोज्नु भएको थियो होला, विभिन्न कारणले आउनु सक्नु भएन, यसलाई भन्छ पार्टिसिपेसन। सो यो हेल्थ कन्डिसन, उहाँको आफ्नो दैनिक गर्ने एक्टिभिटिज र अहिलेको भएको जस्तो प्रोग्राममा पार्टिसिपेसनमा चाहिँ यसमा इन्भाइरोमेन्टल फ्याक्टर्स जुन वातावरणीय कुराहरू आउँछ र कुनैको व्यक्तिगत कुरा, पर्सनल कुरा आउँछ। त्यस कारणले गर्दा जब हामी कुनै अपाङ्गता भएको व्यक्तिलाई एड्रेस गर्न खोज्छौँ, स्वास्थ्यसँग रिलेटेड कुरा र स्वास्थ्यसँग रिलेटेड नभएको दुइटै कुरालाई हामी सँगै लिएर जानुपर्ने हुन्छ। मलाई के लाग्छ भने म आफै पनि चिकित्सक हुँ, अपाङ्गता हामीले बनाएका हौँ, हाम्रो पूर्वाधारले बनाएको हो। यो कुरा आइसिएफले पनि एक्सप्लेन गर्छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई यसरी आइसिएफको अनुसार चाहिँ शारीरिक, मानसिक तथा वातावरणीय र उहाँको पर्सनल फ्याक्टरलाई नै चाहिँ एड्रेस गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरा भनेको अब सहायक सामग्रीकै कुरा गर्दाखेरि हामीले अब आज त अन्तर्राष्ट्रिय व्हिलचेयर दिवसको दिन बढी व्हिलचेयरलाई फोकस गरियो, तर विशेष गरी हामीले त्यही छवटा प्रकारको सहायक सामग्रीहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। एउटा भनेको जसलाई चाहिँ दृष्टि सम्बन्धी प्रब्लम छ उहाँहरूको, जसको चाहिँ श्रवण सम्बन्धी प्रब्लम छ, जसको चाहिँ स्वर बोलाइ सम्बन्धीको समस्या छ, अर्को भनेको गतिशीलता मोबिलिटी सम्बन्धी समस्या छ, र अर्को भनेको तपाईँको चाहिँ वातावरण इन्भाइरोमेन्टल कोले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एक्सेस छैन होइन, र जसको चाहिँ बौद्धिक समस्या छ। यी छवटै मेन डोमेनलाई चाहिँ हामीले आधार मानेर अगाडि बढ्यौँ भने अवश्य पनि कुनै पनि अपाङ्गता भएका व्यक्तिलाई चाहिने अति आवश्यक सहायक सामग्री सम्बन्धीको चाहिँ एड्रेस हुन्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा भनेको सहायक सामग्री भनेको मेरो एउटा सानो उदाहरणको के लाग्छ भने कसैलाई सहयोग गर्न मन लाग्छ त्यो राम्रो हो, तर के हुन्छ व्हिलचेयर अथवा कुनै पनि सहायक सामग्री भनेको बजारमा गएर चाउचाउ र बिस्कुट किनेको जस्तो होइन। यो भनेको एउटा हामीले जसरी एउटा एन्टिबायोटिक कुनै बिरामीलाई दिन्छौँ, फर इक्जाम्पल यो एन्टिबायोटिक यति मिलिग्राम दिनमा यतिचोटि खाने, यति दिनसम्म खाने भनेर दिन्छौँ, त्यसरी नै कुनै पनि सहायक सामग्री लगायत व्हिलचेयरको पनि के हुनुपर्छ त एउटा कुन व्यक्तिलाई कुन किसिमको सहायक सामग्री चाहिन्छ र उहाँको स्वास्थ्य अवस्था के छ भन्ने कुरा एकदमै एसेसमेन्ट गरेर मात्र उहाँहरूलाई दिनुपर्ने हुन्छ। र त्यसको लागि म एउटा कुरा अझै पनि के भन्छु भने त्यसको लागि एउटै मात्र उपाय भनेको आफ्नै देशमा विभिन्न अत्यावश्यक सहायक सामग्रीहरू चाहिँ उत्पादन चाहिँ हुनुपर्छ। अर्को भनेको अब सहायक सामग्रीमा चाहिँ भन्दाखेरि हामीले एउटा भन्छौँ प्रोडक्ट्स होइन, सहायक सामग्रीको उत्पादनको कुराहरू छ। अब यसमा यो छवटै मैले विश्व स्वास्थ्य सङ्गठनले लिस्ट गरेको डोमेनमा चाहिँ सहायक सामग्री हुनुपर्छ र त्यो सहायक सामग्रीको लागि कुन किसिमले चाहिँ उत्पादन गर्ने, यसलाई कसरी वितरण गर्ने, कसरी मापदण्ड वितरणको मापदण्ड गर्ने, त्यो कुरामा एउटा चाहिँ पोलिसी हुनुपर्छ। र अर्को तपाईँको भनेको त्यसलाई सही तरिकाले चाहिँ कुनै पनि व्यक्तिलाई दिनको लागि चाहिँ विज्ञ हुनुपर्ने हुन्छ र त्यो कसरी दिने भन्ने एउटा चाहिँ सर्भिस डेलिभरी मेकानिजम चाहिँ हामीले बनाउनै पर्छ। र अर्को कुरा चाहिँ अलिकति यो स्वास्थ्य विभागबाट जस्तै एलसिटिएमएस अहिले डाक्टर माधवले नै भन्नुहुन्छ होला, त्यहाँबाट पनि विभिन्न निर्देशिका, नीति र एक्सन प्लानहरू बनेका छन् र त्यो बनेको एक्सन प्लानहरू मलाई थाहा छ हो कार्यान्वयनमा इम्प्लिमेन्टेसनमा इस्यु त छ, तर एटलिस्ट हामीसँग के छ त नीति छ, त्यही नीतिलाई टेकेर कार्यान्वयनमा अगाडि बढ्न चाहिँ हामीलाई सजिलो हुन्छ। त्यो कार्यान्वयनको लागि चाहिँ तपाईँ हामी सबैजना अघि बढ्नुपर्छ अनि मात्र कार्यान्वयन हुन्छ जस्तो लाग्छ। यति भन्दै मेरो माइक चाहिँ म हस्तान्तरण गर्छु।
All level books, stationery items, photocopy and lamination, online forms, email and internet. Model Books House, Campus Road, Surkhet.